आज एक दैनिक समाचार पत्र मार्फत गोर्खाल्याण्ड क्षेत्र प्रशासनका सम्माननीय मुख्य राज्यपाल श्री अनित थापाज्यूको आधिकारिक बयान आएको छ, जसमा भनिएको छ कि आगामी 31 तारिक जनवरी 2025 को दिन गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन अनि पश्चिम बङ्गाल सरकार माझमा एक प्रशासनिक बैठक नवान्नमा हुनेछ। राज्य सरकार अनि पश्चिम बङ्गाल राज्य सरकार अनि जीटीए माझमा यसरी प्रशासनिक बैठक हुनुपर्नेमा म स्वागत जनाउँछु। तर धेरैवटा प्रश्नहरू जनमानसमा पनि आएको होलान् अनि मेरो मन मस्तिष्कमा पनि आएको छ। सो के भने जीटीए को चुनाव भएको 3 वर्ष पुगिसक्दा आज अचानक जीटीए अनि पश्चिम बङ्गाल सरकार माझमा प्रशासनिक बैठक किन बोलाइयो? यसै हो भन्नु हो भने जीटीए को जुन एक्ट छ 2011 को अनि जुन 2011 मा त्रिपक्ष सम्झौता भएको थियो, त्यो सम्झौताको आधारभूत धाराहरूलाई हेर्यो भने यी दुवै कुरोमा समय समयमा जीटीए अनि राज्य सरकार माझमा प्रशासनिक बैठक हुनुपर्छ भन्ने लेखिएको छ। साथसाथै समय समयमा जीटीए माथि केन्द्र सरकार, राज्य सरकार अनि जीटीए माझ अनि हस्ताक्षर गर्ने गोर्खा जनमुक्ति मोर्चा माझ रिभ्यू मिटिङ पनि हुनुपर्छ भनेर लेखिएको छ। तर यतिका वर्षसम्म कुनै प्रकारको रेगुलर रूपमा, निरन्तर रूपमा रिभ्यू मिटिङ नहुनु अनि प्रशासनिक बैठक नहुनु र आज अचानक 31 तारिक जनवरीमा 2025 मा प्रशासनिक बैठक राज्य सरकारले डाक्नुमा यसको पछाडि के उद्देश्य र के मनोभाव छ त्यो बुझ्न आवश्यक छ। हुन त मैले यो राख्दाखेरि सायदै जीटीएका सत्तारूढ दलका अधिकार प्राप्त महानुभावहरूले फेरि भन्लान् कि बैठक बोलाउँदाखेरि पनि विनय तामाङले विरोध गरे। मैले बैठकको विरोध गरेको छुइनँ, तर बैठक बोलाउनुको उद्देश्य के हो, त्यसको मनोभाव के हो? किनभने अगुल्टोले हानेको कुकुर बिजुली देख्दा पनि तर्सिन्छ। मैले भनिहालेँ कि प्रशासनिक बैठक जिल्ला जिल्लाको जिल्ला प्रशासनहरूलाई लिएर, अन्य निकायहरूलाई लिएर राज्य सरकारले गरिरहेका छन्। अहिले भर्खरै मात्र राज्यका मुख्यमन्त्री उत्तर बङ्गालको दौडामा आउँदाखेरि विभिन्न जिल्लाहरूमा जिल्लाका निकायहरूका प्रमुखहरूसित प्रशासनिक बैठक गरेको देख्न पायौँ। तर जीटीएसँग अलग्गै यसरी प्रशासनिक बैठक गरेको चाहिँ 3 वर्षको अवधिमा देख्न पाएका छैनौँ। र आज पश्चिम बङ्गाल सरकारले अनि जीटीएले, जीटीएका अधिकारीले अनि पश्चिम बङ्गाल सरकारबाट अनि जीटीएबाट आधिकारिक रूपमा उक्त प्रशासनिक बैठक कुन कुन विषयहरूमा हुन गइरहेको छ सो सार्वजनिक गरेको हुनुपर्छ बैठक अगाडि। अनि 31 तारिकको बैठक पश्चात यी विषयहरूमा के कस्ता छलफल भए र अब के कस्ता नोटिफिकेसनहरू आउट हुनेछन् यो आधिकारिक रूपमा पश्चिम बङ्गाल सरकारको सरकारी वेबसाइटमा हालिएको हुनुपर्छ। साथसाथै जीटीए को तर्फबाट पनि कागजगत रूपमा मिडिया मार्फत होस् या अन्य माध्यमद्वारा जीटीए को वेबसाइटमा यो हालिदिएको हुनुपर्छ। यो मेरो माग हो। म एउटा चुनिएको एउटा सभासद भएको नाताले म यो माग राख्न चाहन्छु। तर शङ्काको घेरामा चाहिँ के छ भन्दाखेरि शङ्का गर्नु या मैले यो माथि आफ्नो विचार पोख्नु मेरो मौलिक अधिकार हो। यो संविधान, भारतको संविधानले दिएको अधिकार हो। आज केन्द्र सरकारले त्रिपक्षीय वार्ता बोलाउने र यहाँको समस्याहरूमाथि बातचित गर्ने जुन कुरो जनमानसमा चुलिएर गएको छ अनि यो वार्तालाई, केन्द्र सरकारले बोलाउने वार्तालाई कहीँ कतै भाँजो हाल्नको निम्ति नै अकस्मात र अचानक यो पश्चिम बङ्गाल सरकार अनि जीटीएको माझमा प्रशासनिक बैठक त डाकिएको होइन। यो प्रश्न मेरोबाट हो। सायद आजको यो दैनिक समाचार पत्र पढिसकेपछि अन्यको जनमानसको मन मस्तिष्कमा पनि यी प्रश्न उब्जन स्वाभाविक ठान्दछु। यदि केन्द्र सरकारकोले बोलाउने त्रिपक्षीय वार्तालाई भाँजो हाल्नको निम्ति जीटीएका प्रमुख अनि जीटीएका अधिकारी लगायत सत्तारूढ दल अनि पश्चिम बङ्गाल सरकार माझको यो सुनियोजित षडयन्त्र हो भने यसको म घोर भर्त्सना गर्न चाहन्छु। किन भन्दा म यस्तो व्यक्ति हो जो व्यक्ति भित्र पसेर बाहिर निस्केको हो। म यस्ता कूटनीतिक चालहरूसँग म चिर परिचित छु भएको व्यक्ति हो। यसोस्ले गर्दाखेरि अन्यले यो दिशातिर नसोचे तापनि आफूले नै लौरो खाएकोले गर्दाखेरि यो कुरो मैले जनमानसमा राख्न मेरो धर्म सम्झे र मैले राखिदिएको छु। र म चाहन्छु जीटीएका हाम्रा प्रमुख अनि साथसाथै अन्य अधिकारी र इलेक्टेड या मनोनित जति पनि महानुभावहरू छन् जो यो बैठकमा जाँदैछन्, यदि यो केन्द्र सरकारले बोलाउने बैठकको निम्ति भाँजो हो भने तपाईहरूले यो प्रशासनिक बैठकको बोइकट गरेको हुनुपर्छ। यदि सच्चा मनले, सत्य मनले पश्चिम बङ्गाल सरकारले जीटीएको समस्याहरूमाथि निदान गर्नको निम्ति बोलाएको बैठक हो भने यो स्वीकार्य योग्य हुनेछ। अन्यथा केन्द्र सरकारले बोलाउने बैठकको निम्ति भाँजो हो भने तपाईहरूले पनि यही क्षेत्रको प्रतिनिधि भएकोले गर्दाखेरि स्वच्छ मनले सोचिदिने म अनुरोध गर्न चाहन्छु। धन्यवाद।